लायन्स क्लब अफ सिद्धार्थनगर र लियो क्लब अफ सिद्धार्थनगरले रक्तदान कार्यक्रम गरेको छ। दुवै क्लबको संयुक्त आयोजनामा तथा नेपाल रेडक्रस सोसाइटी र सिटी हस्पिटल रूपन्देहीको प्राविधिक सहयोगमा रक्तदान भएको हो। कार्यक्रममा बोल्दै multiple district marketing coordinator Arun Pratap राणाले यस्ता कार्यक्रमले देशमा मात्र नभएर अन्तर्राष्ट्रिय स्तरमै स्थान पाउने बताउँदै आगामी दिनमा पनि यस्ता कार्यक्रम गरिरहनु पर्ने बताए।
दान मात्रै होइन, यो महादानको रूपमा हामीले लिनुपर्दछ। त्यसले गर्दाखेरि जुन यो कार्य हाम्रो लायन्स इन्टरनेसनलको 8वटा ग्लोबल कज छ, त्यस कजमध्ये ह्युमेनिटेरियन कजभित्र पर्ने भएको हुँदाखेरि यसले यहाँ मात्रै होइन, अन्तर्राष्ट्रियमा पनि स्थान पाउने छ।
लायन्स क्लब अफ सिद्धार्थनगरका अध्यक्ष अर्जुन पौडेलले अस्पतालमा रक्तदान गर्दा अस्पतालका कर्मचारीले समेत रक्तदान गर्ने र रक्तदानको संख्या वृद्धि हुने भएकाले अस्पतालमै कार्यक्रम गरेको बताए।
मुख्य गरी हामी के भन्दाखेरि ब्लड चाहिने पनि अस्पतालमा लास्टमा अन्तिममा गएर त्यो जम्मा भएको ब्लड ब्याङ्कको ब्लड पनि अस्पतालमै आउने। र अर्को कुरा यहाँ राख्दाखेरि हामीसँग लगभग अहिले नै हेर्दाखेरि लगभग 18-20 जना हाम्रो डोनरहरू यहीँ हस्पिटलको स्टाफहरू हुनुहुन्छ। प्रायः हामी कार्यक्रमहरू गर्दाखेरि कार्यक्रम भव्य रूपले हामी गर्छौँ, डोनर कम हुने, त्यो हुँदाखेरि त्यो नआओस् भनेर हामीले चाहिँ अब लगभग 18-20 जना यहाँ हस्पिटलको स्टाफ हुन्छ।
लियो क्लब अफ सिद्धार्थनगरकी अध्यक्ष विनिता थापाले रक्तदान नै जीवनदान भन्ने अभिप्रायले रक्तदान कार्यक्रम गरेको बताए।
र रक्तदान भनेकै जीवनदान हो। हामीले गरेको थोरै रक्तदानले कसैको जीवनमा धेरै ठुलो प्रभाव पार्छ। यसै गरी आज यस रक्तदान जस्तो महान कार्यमा, गर्वशील कार्यमा यहाँ उपस्थित सम्पूर्ण रक्तदाताहरूलाई रक्तदान गर्नुभएकोमा पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
उक्त कार्यक्रममा 37 युनिट रगत सङ्कलन भएको आयोजकले जनाएको छ। लायन अर्जुन पौडेलको अध्यक्षतामा सम्पन्न कार्यक्रमको सञ्चालन लायन नारायण आचार्यले गरेका थिए।